साथीहरु, तपाईहरुको आज भिडियो म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट अमेरिका देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट अमेरिका देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियो म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट अमेरिका देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट अमेरिका देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि सर्चको अप्सन छ नि, यहाँ चाहिँ माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, अमेरिका देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला America currency in Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। America currency in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आउँछ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ अमेरिका देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। अमेरिका देशको 1 रुपियाँको नेपाली रुपियाँ आउँछ 135 रुपियाँ अनि 61 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो अमेरिका देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि अमेरिका देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र अमेरिका देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 1 को अप्सन छ नि, यहाँ चाहिँ 1 को अप्सनमा क्लिक गर्नुहोला। 1 को अप्सनमा क्लिक गरेर अनि अमेरिका देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला। म चाहिँ यहाँ 100 रुपियाँ टाइप गरेँ। अमेरिका देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। अमेरिका देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 13,560 रुपियाँ अनि 59 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो अमेरिका देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र अमेरिका देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा फेरि क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि अमेरिका देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ फेरि त्यति रुपियाँ अमेरिका देशको टाइप गर्नुहोला। म चाहिँ अमेरिका देशको यहाँ 1000 रुपियाँ फेरि टाइप गरेँ। अमेरिका देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। अमेरिका देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 1,35,605 रुपियाँ अनि 90 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो अमेरिका देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र अमेरिका देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कन्भर्ट गर्न सक्नुहुन्छ अमेरिका देशको रुपियाँलाई नेपाली रुपियाँमा। साथीहरु तपाईले यसमा नझुक्नु होला, यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनबाट अमेरिका देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट अमेरिका देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने मलाई जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल साथीहरु आज यति नै थियो, बाई।